नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नागरिकता विधेयक हुबहु अगाडि बढाउने गठबन्धनको निर्णय। भूमाफिया पीडित किसानलाई न्याय दिलाउनका लागि पार्टीको तर्फबाट पहल गर्ने प्रचण्डको भनाई। राष्ट्रपतिले अध्यादेश फिर्ता गर्न नमिल्ने तर विधेयक फिर्ता गर्नु राष्ट्रपतिको संवैधानिक अधिकार रहेको एमाले प्रमुख सचेतक विशाल भट्टराईको भनाई। प्रधानमन्त्रीको आश्वासनपछि मधेस सरकारको आन्दोलन स्थगित। एमाले विभागकी सदस्य उषा किरण भण्डारीलाई काठमाडौँ प्रतिनिधि सभाको चुनावमा उठाउने तयारी। माधव नेपाल चुनाव लड्न रौतहट फर्कने। बाबुरामसँगै वामदेवलाई पनि चुनाव चिन्ह दिने माओवादी केन्द्रको निर्णय। पशु स्वास्थ्य सम्बन्धी विधेयक प्रतिनिधि सभामा पारित। नेपालमै बनेको भोटिङ मेसिन प्रयोग गर्न आयोगले चासो नदिएको राम लक्ष्मणको गुनासो। बञ्चरे डाँडा हिँडेका फोहोरका गाडी आलेटारमै रोकिए। जनतामा एमालेको ठूलो प्रभाव रहेको एमालेका नेता युवराज ग्याउलीको भनाई। मायाको मायाबाट अभिनयमा कमब्याक गर्दै अभिनेता राजेश हमाल। भुवन केसीको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिएन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धराशायी, घाटा बढेर 1 अर्ब 41 करोड रुपियाँ पुग्यो। सलमान रुश्दीमाथि भएको आक्रमणमा आफ्नो संलग्नता नरहेको इरानको दावी। र भारतले साफ महिला च्याम्पियनसिप खेल्न नपाउने। सत्तारूढ गठबन्धनले नागरिकता विधेयक जस्ताको त्यस्तै अगाडि बढाउने निर्णय गरेको छ। राष्ट्रपतिले सन्देशसहित नागरिकता विधेयक फिर्ता गरेपछि साझा धारणा बनाउनका लागि मंगलबार गठबन्धनको बैठक बसेको थियो। बैठकले दुवै सांसदले पास भएको विधेयकलाई जस्ताको तस्तै अगाडि बढाउने निर्णय गरेको एक नेताले जानकारी दिनुभएको हो। 15 साउनमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरण गरेर पठाएको 14औं दिनमा राष्ट्रपतिले उक्त विधेयक सोमबार प्रतिनिधि सभामा नै फिर्ता पठाउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नवलपरासीको पालहिनन्द गाउँपालिका 6 स्थित सनहीका 65 परिवार किसानले भेटेका छन्। भूमाफियाले कर्मचारीहरूको मिलेमतोमा 65 परिवारको 34 बिघा जग्गा हडपेपछि पीडितले मंगलबार पार्टी केन्द्रीय कार्यालय प्यारिस डाँडामा प्रचण्डलाई भेटेर आफ्नो गुनासो राखेका हुन्। भूमाफिया र कर्मचारीको मिलेमतोमा तपाईहरूले जोत भोग गर्दै आएका जग्गा हडपेका छन्। तपाईहरूले मुद्दा समेत हाल्नु भएको रहेछ। मुद्दा जित्नुहुन्छ भन्ने विश्वास लिएको छु, प्रचण्डले भन्नुभयो। मैले पनि र पार्टीको तर्फबाट तपाईहरूको न्यायका लागि लड्ने प्रतिबद्धता व्यक्त गर्दछु। भूमाफिया र कर्मचारीको मिलेमतोमा 34 बिघा जग्गा हडपेपछि न्यायका लागि पीडित परिवार काठमाडौँ आई धरना दिएका थिए। पीडित परिवार काठमाडौँ आएर धरना दिएका थिए। पीडित किसानले विशेष अदालतमा मुद्दा दायर गरिसकेकाले फैसलाको पर्खाइमा बसेका छन्। पीडितले न्याय नपाएसम्म आफूहरू घर नफर्किने अडान लिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले कुनै पनि अध्यादेश राष्ट्रपतिले फिर्ता गर्न नमिल्ने तर विधेयक फिर्ता गर्नु राष्ट्रपतिको संवैधानिक अधिकार रहेको प्रश्न पार्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा उहाँले नागरिकता विधेयक फिर्तापछि भएका टीका टिप्पणी बारेमा आफ्नो धारणा राख्नु भएको हो। उहाँले एमाले नेतृत्वको सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा राष्ट्रपतिले तत्काल प्रमाणीकरण गरेको तर अहिले नागरिकता विधेयक फिर्ता गरेको भन्दै राष्ट्रपतिलाई जबरजस्ती विवादमा तान्ने प्रयास भइरहेको बताउनुभयो। अध्यादेशलाई पुनर्विचार गर्न कुनै पनि प्रावधान संविधानमा नभएकोले राष्ट्रपतिले फर्काउने कुरै थिएन। उहाँले भन्नुभयो, राजनीतिक दल सम्बन्धी अध्यादेश नआओस् भन्ने हामीले चाहेका थियौं। पार्टी टुक्राउने अध्यादेश पनि राष्ट्रपतिले तुरन्त जारी गरेको खोइ सम्झिएको उहाँले भन्नुभयो। उहाँले सिंगो मुलुक र जनतालाई दुई कित्तामा विभाजन गर्ने काम गर्न नहुने बताउनु भएको छ। प्रहरी समायोजनको माग गर्दै मध्य प्रदेशका सरकारले सुरु गरेको आन्दोलन स्थगित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरी समायोजनको विषयलाई प्राथमिकतामा राखेर काम गर्ने आश्वासन दिएकाले धरना स्थगित गरिएको धरनास्थलबाट बोल्दै मुख्यमन्त्री लालबाबु राउतले बताउनुभयो। आइतबार र सोमबार धरना बसेका उनीहरू मंगलबारबाट भने आन्दोलन स्थगित गरेका हुन्। धरना स्थलमा उपस्थित प्रदेश प्रमुख हरिशंकर मिश्रले संघ र प्रहरी समायोजनका विषयमा गम्भीर सकारात्मक रहेको र निर्वाचन लगत्तै गर्ने आश्वासन दिएको जानकारी दिनुभयो।
प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्नका लागि पटक पटक संघीय सरकारलाई दबाव दिएको, प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट गरी आग्रह गरिएको, आन्दोलनकै अल्टिमेटम दिँदै ज्ञापन पत्र पठाउँदा समेत नदिएपछि प्रदेश सरकारले आइतबारदेखि प्रदेश प्रमुखको कार्यालय प्राङ्गणमा मुख्यमन्त्री र मन्त्रीले धरना सुरु गरेका थिए। नेकपा एमाले पार्टीको विदेश विभागकी सदस्य उषा किरण भण्डारीलाई काठमाडौँको प्रतिनिधि सभा चुनावमा उठाउने तयारी गरेको छ। उच्च स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई काठमाडौँबाट चुनाव लडाउने तयारी गर्न भन्नुभएको जनाइएको छ। भर्खरै भण्डारीलाई एमाले काठमाडौँ जिल्ला कमिटिमा लगेको छ। सदस्य मनोनित गरे लगत्तै उनलाई जिल्ला कमिटिको सचिवालय सदस्य चयन गरिएको हो। पार्टी अध्यक्ष ओलीको चाहना उषाजीलाई उठाउनेछ। भण्डारीसँगै कमिटिमा रहेका एमाले नेताले भने उषाजी उठ्दा जननेता मदन भण्डारीको सम्मानमा नै हुने र अनि सक्षम युवा पुस्ताको प्रतिनिधित्व हुने सन्देश जान्छ भन्ने बुझिएको हो। अहिले पार्टीमा यस्तो स्पिड चाहिएको छ। ती नेताले काठमाडौँ महानगरमा सुनिता डंगोलको उपमेयर उम्मेदवारी सफल भएको उदाहरण पार्टीभित्र चलिरहेको बताउनु भएको छ। भण्डारीलाई काठमाडौँ 2 मा लैजान सकिने एमाले नेताहरूको भनाइ छ। यसअघिका चुनावहरूमा माधव नेपालले लड्दै आएको क्षेत्रमा भण्डारी जाँदा कार्यकर्तामा सही सन्देश जाने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आउँदो प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1 बाट चुनाव लड्नुहुने भएको छ। लामो समय रौतहट र काठमाडौँबाट चुनाव लड्दै आउनुभएका नेपालले एउटा निर्वाचन क्षेत्रमा मात्र उम्मेदवारी हुन पाउने भएपछि 2074मा काठमाडौँ 2 रोज्नु भएको थियो। तर अहिले एमाले विभाजन गरेर एकीकृत समाजवादी बनाएका नेपालका लागि काठमाडौँ 2 भन्दा पनि रौतहट सुरक्षित मानिएको छ। नेपाल स्वयंको गृह जिल्लाबाट नै चुनाव लड्ने चाहना पनि रहेको उहाँको निजी सचिवालयले जनाएको छ। चुनाव लड्ने तयारीका साथ नेपालले रौतहटमा आउजाउ पनि बढाएको जनाइएको छ। 16 साउनमा मात्रै उहाँले गौर सभा हलमा र राम जानकी मण्डप लगायतका योजनाको शिलान्यास गर्नुभएको थियो। भदौमा पनि उहाँ जाने तयारी रहेको बुझिएको छ। एकीकृत समाजवादी रौतहटका अध्यक्ष कमल राई यादवले पनि नेता नेपाल रौतहट आउने संकेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले बाबुराम भट्टराई नेतृत्वको नेसपा र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानलाई चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय गरेको छ। मंगलबार बसेको माओवादी स्थायी कमिटिको बैठकले भट्टराई र गौतम दुवैलाई संघीय निर्वाचनमा चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय गरेको हो। माओवादी केन्द्रका आमन्त्रित स्थायी समिति पेशल खतिवड़ाका अनुसार भट्टराईलाई पार्टीको चुनाव चिन्ह प्रयोग गरेर निर्वाचन लड्न दिने औपचारिक निर्णय भएको छ। तर वामदेवको हकमा भने चुनाव चिन्ह दिए पनि कहाँबाट लड्ने भन्ने बारेमा चाहिँ गठबन्धनमा छलफल गरेर निष्कर्षमा पुग्ने जनाइएको छ। वामदेवजी हँसिया हथौडा चुनाव चिन्ह लिएर चुनाव लड्न तयार हुनुहुन्छ। उहाँले तपाईँहरूको पार्टीको चुनाव चिन्हमा लड्छु भन्नुभएपछि हामीले चुनाव चिन्ह दिने निर्णय गर्यौं। उहाँले भन्नुभयो, वामदेवले बर्दियाबाट र नभइकन प्युठानबाट चुनाव लड्छु भनेपछि गठबन्धन अप्ठ्यारोमा परेको छ। प्युठान बाहेक अन्त चुनाव लड्दिन भन्ने भएपछि गठबन्धनमा छलफल गरेर मात्रै टुङ्ग्याउनु पर्नेछ। प्युठान जनमोर्चालाई दिने गठबन्धनको छलफल भइरहेकाले वामदेवले दावी गरेपछि समस्या परेको हो। प्रतिनिधि सभाले पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धीमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। मंगलबारको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंहले यो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो, जसलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। पारित विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ र राष्ट्रिय सभाले पनि दफादार छलफलसहित पारित गरेर पुनः प्रतिनिधि सभामा पठाउनेछ। राष्ट्रिय सभाले पारित गरेर पठाएपछि प्रतिनिधि सभामा स्वीकार गरी सभामुखले प्रमाणीकरण गरेर राष्ट्रपतिसम्म पठाउनुहुनेछ। पारित हुनु अगाडि कृषि सहकारी तथा प्राकृतिक स्रोत सम्बन्धी पेश गरेको उक्त विधेयकको प्रतिवेदनमाथि छलफल भएको थियो। राम लक्ष्मण इनोभेसन्सले नेपालमै उत्पादन गरेको निर्वाचनका लागि विद्युतीय मतदान यन्त्र ई भोटिङ मेसिन सार्वजनिक गरेको छ। मंगलबार राजधानीमा आयोजित कार्यक्रमका बीच सार्वजनिक गरिएको यन्त्र राम लक्ष्मण दाजुभाइको पाँचौं संस्करण हो। करिब एक दशक अगाडि नै नेपालमा उत्पादन भए यी भोटिङ मेसिनले हालसम्म 100 पटक भन्दा बढी राजनैतिक दल, विभिन्न संघ संस्था लगायतका निर्वाचन सफलतापूर्वक सम्पन्न गरिसकेको रामप्रसाद रिमालले बताउनुभयो। तर निर्वाचन आयोगले मेसिनबाट पटक पटक कुरा राख्दा पनि चासो दिएको उहाँले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, मेसिन बनाएको 10 वर्षसम्म पनि निर्वाचन आयोगले कुनै पनि इनपुटहरू दिएको छैन। आयोगले हामीलाई वास्ता नगरे जस्तो लागिरहेको छ। यो प्रस्ताव लिएर जाँदा आयोगले पार्टीहरूसँग सल्लाह गर्न सुझाव दिए अनुसार हामी पार्टीमा कुरा राख्न गयौँ। आयोगले आफूहरूको मेसिनमा केही अपुग भएको वा मिलाउनु पर्ने केही भए मिलाउन भनेमा त्यो पनि आफूहरूले गर्न तयार रहेको उनीहरूको भनाइ छ। उनीहरूले आयोगले धेरै भोट आउने वा दुर्गम स्थान 2-4 एरिया तोकेको जिम्मेवारी दिए पनि यसका लागि डेमो गर्न आफूहरू तयार रहेको उनीहरूको भनाइ छ। नेपालको अवस्था हेरेर मेसिनको निर्माण गरेको उनीहरूको भनाइ रहेको छ। उहाँले मतपत्रमा देखिने सबै कुरा डिजिटल डिस्प्लेमा देखिने पनि सुनाउनुभयो। उहाँले नेपाली भाषा बोल्ने, आँखा नदेख्ने र कान नसुन्नेलाई पनि सुनेर मतदान गर्न सकिने मेसिनमा प्रविधि जडान गरिएको जानकारी दिनुभयो। मेसिनबाट भोटिङ गर्दा कुनै पनि मत बदर हुन नसक्ने समेत उहाँले दावी गर्नुभयो। काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएका गाडी नुवाकोटको आलेटारमा र सिसडोलमा नै अड्केका छन्। बञ्चरे डाँडा वरपरका बासिन्दाले अवरोध कायम राखेकाले फोहोरको गाडी अगाडि बढ्न नसकेको एक स्थानीयले जानकारी दिएका छन्। काठमाडौँबाट गएका सबै गाडी नुवाकोटको आलेटार र सिसडोलमा नै अड्केका हुन्। अगाडि पछाडि प्रहरीको गाडी छन्, तर स्थानीयको अवरोधका कारण गाडी अगाडि बढ्न सकेको छैन। ती स्थानीयले भने। उनका अनुसार स्थानीयले हातमा ढुङ्गा बोकेर डाँडामा बसेका छन्। केही युवाहरू सडकमै छन् भने केही स्थानीयहरू धानखेत, मकैबारी लगायतका स्थानमा बसेर गाडी जान दिएका छैनन्। काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख सरिता राईका अनुसार फोहोर लैजान नदिनका लागि डाँडा, खोल्चा खोल्ची लगायत सबै ठाउँमा स्थानीय भेला भएर बसेका जनाइएको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावलीले जनतामा एमालेको ठूलो प्रभाव रहेको बताउनु भएको छ। नेकपा एमाले बाँकेले मंगलबार कोलपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै उपाध्यक्ष ग्यावलीले जनतामा एमालेको ठूलो प्रभाव रहेकाले आउँदो मङ्सिर 4 गते हुने चुनावमा एमाले आफ्नै खुट्टामा उभिएर चुनाव जित्ने तयारीमा छ भन्नुभयो। पालिका चुनावमा हासिल गरेको मतले एमाले अहिले पनि ठूलो दल भएको दावी गर्दै उहाँले भन्नुभयो, नीति सिद्धान्त विचार र पार्टीको सरकारले गरेका कामको विजय एमालेको बलियो आधार हो। एमालेलाई सबै दल मिलेर घेराबन्दी गरे पनि उनीहरूको लक्ष्य प्राप्त हुन नसक्ने नेता ग्यावलीले बताउनुभयो। एक समय अभिनयमा एकछत्र राज गरेका अभिनेता राजेश हमाल लामो समयबाट फिल्म अभिनय बाहिर छन्। केही समय अगाडि सत्यमबाट उनले कमब्याक गर्ने चर्चा रहेको थियो, तर उक्त फिल्म निर्माण तयारीमै रोकिएको छ। अहिले भने उनको कमब्याक पक्कापक्की भएको छ। उनले मायाको माया नामक फिल्मबाट अभिनयमा कमब्याक गर्ने भएका हुन्। फिल्मका लागि उनले केही साताको ओक्सक समेत गरिसकेका छन्। हमाल अहिले श्रीमतीसहित दुबईमा रहेका छन्। एक साङ्गीतिक कार्यक्रमका लागि उनी त्यहाँ पुगेका हुन्। त्यहाँबाट फर्केपछि फिल्म सुटिङमा उनले समय उपलब्ध गराउने जनाइएको छ। फिल्ममा हमालको अलावा अभिनेता अनुप विक्रम साई, आना शर्मा देखिने जनाइएको हो। चलचित्र विकास बोर्डका अध्यक्षमा भुवन केसीको नियुक्ति प्रक्रिया बदरको माग राख्दै सर्वोच्चमा दायर भएको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले अन्तरिम आदेश गर्ने नगर्ने सम्बन्धमा दुवै पक्षलाई छलफल गर्न उपयुक्त देखिएको भन्दै छलफलका लागि भदौ 2 गतेको पेशी तोकिएको हो। यसका साथै केसीलाई चलचित्र विकास बोर्डको अध्यक्षमा गरिएको नियुक्ति सम्बन्धी मन्त्री परिषदको निर्णयसहितको सकल फाइल झिकाउन समेत आदेश दिएको छ। केसीको शैक्षिक योग्यतादेखि उमेर हदसम्म विवादास्पद देखिएको, उनी विरुद्ध यौन दुर्व्यवहारको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा सरकारले विकास बोर्डको अध्यक्ष नियुक्ति गरेको भन्दै नियुक्ति प्रक्रिया बदर गर्न रिट निवेदनमा माग गरिएको छ। व्यतिथि र आन्दोलनका कारण धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धराशायी बन्दै गएको छ। नेपालकै प्रतिष्ठित र पूर्वी नेपालको सबैभन्दा ठूलो तथा अत्याधुनिक उपचार सेवा दिने प्रतिष्ठान राजनैतिक नियुक्ति, आर्थिक अनियमितताका कारण, आन्दोलनका कारण धराशायी बन्दै गएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पछिल्ला 3वटा आर्थिक वर्षदेखि घाटामा रहेको जनाइएको छ। प्रतिष्ठानको घाटा अहिले 1 अर्ब 41 करोड रुपियाँ पुगेको छ। प्रतिष्ठानले हालै श्वेतपत्र जारी गरेर आर्थिक अवस्था निकै खराब अवस्थामा पुगेको जनाएको हो। यस अवस्थामा लामो समय प्रतिष्ठान सञ्चालन गर्न अप्ठ्यारो पर्ने श्वेतपत्रमा उल्लेख छ। इरानले सलमान रुश्दीमाथि भएको आक्रमणमा आफ्नो संलग्नता नरहेको दावी गरेको छ। अमेरिकाको न्युयोर्कमा भएको आक्रमणमा संलग्न व्यक्तिसँग आफ्नो कुनै पनि सम्बन्ध नरहेको इरानले दावी गरेको छ। अमेरिकाको न्युयोर्कमा शुक्रबार एउटा कार्यक्रममा छुरा प्रहार भएपछि 75 वर्षीय रुश्दीको गम्भीर अवस्थामा उपचार भइरहेको छ। उहाँलाई एक दिन भेन्टिलेटरमा राखिएको थियो। अहिले स्वास्थ्यमा केही सुधार देखिएको छ। यसअगाडि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले रुश्दीमाथि आक्रमण भएपछि इरानले खुसी व्यक्त गरेको आरोप लगाउनु भएको थियो। तर इरानी विदेश मन्त्रालयका प्रवक्ता नसिर कनानीले भने यो आक्रमणसँग आफ्नो देशको सम्बन्ध भएको दाबीलाई अस्वीकार गर्नुभएको बीबीसीले जनाएको छ।
विश्व फुटबल महासंघ फिफाले प्रतिबन्ध लगाए सँगसँगै छैटौं संस्करणमा साफ महिला च्याम्पियनसिपमा फुटबलमा साबिक विजेता भारत नहुने भएको छ। महिला साफ भदौ 29देखि असोज 3 गतेसम्म काठमाडौँमा हुँदैछ। फिफाले 2 महिना अगाडि पाकिस्तानको प्रतिबन्ध फुकुवा गरेसँगै लामो समयपछि साफका 7 टिमको सहभागितामा प्रतियोगिता हुन लागेको थियो। सन् 2010देखि सुरु भएको महिला क्षेत्रीय प्रतियोगितामा अहिलेसम्म भारत बाहेक अन्य देशले जित्न सकेका छैनन्। 5 मध्ये 4 पटक फाइनलमा उसले नेपाललाई पराजित गरेको छ। 75 चैतमा विराटनगरमा साफ च्याम्पियनसिप महिलाको पाँचौं संस्करण फाइनलमा नेपाललाई भारतले 3-1 गोल अन्तरले हराउँदै उपाधि जितेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।